मार्तडीको माथिल्लो बीच बजारमा रहेको सडक विस्तारको काम तीव्र गतिमा भइरहेको छ। 354 मिटर सडक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सडक निर्माणपछि मार्तडी बजारले नयाँ रूप प्राप्त गर्नेछ। नगरपालिकाले सडक कालोपत्रे गरेसँगै खानेपानीको पाइपलाइनमा सुधार आएको छ। ढल व्यवस्थापनको काम पनि सुधार भएपछि स्थानीय खुसी भएका छन्।
सडक पहिले जथाभावी पाइप विस्तार थिए, पहिले व्यवस्थित भएका छन्। जथाभावी बिजुलीका पोलहरू गाडिएका थिए, अहिले व्यवस्थित बनाएको छ र गाडीहरू सहजै गुड्नमा सजिलो भइरहेछ। सामान यताउता ओसार पसार गर्न पनि हामीलाई धेरै सहज भइराखेको छ। रोडभन्दा विशेष गरी सदरमुकामको रोडभन्दा यहाँका बासिन्दा धेरै खुसी भएका छन्।
सदरमुकाम मार्तडीको गौडा डिलदेखि जिल्ला प्रशासन कार्यालय र जिल्ला वन डिभिजन कार्यालयदेखि जिल्ला अस्पतालसम्मको सडक निर्माण अन्तिम चरणमा पुगेको बताइएको छ।
वन कार्यालयदेखि हस्पिटल गेटसम्म किराँतेश्वर एन्ड ड्रिलिङ कम्पनीले सुरु गरेको यो पनि अब सँगैसँगै सकिन्छ होला दुइटै रोड। तिहार अगाडि दुइटै सम्पन्न हुन्छ होला।
बाटो विस्तारका लागि धेरैले भौतिक संरचना हटाउन मानेका थिएनन्। ठेकेदारले काममा ध्यान नदिँदा पनि केही समस्या देखिएको थियो। तिहारसम्म मार्तडीको सबै काम सम्पन्न हुने नगर प्रमुखले बताएका छन्।
मार्तडीका बजारवासीहरूले सबै घरधनीहरूले सहयोग गरेरै यो सडक बनेको हो कि बाधा अवरोधन त हुन्छन्। अब यी कुराहरू बुझाउन सकेनौँ, केही बुझेन होइन, अहिले बुझेर सबै खुसी छन्। सडक हामी 90% सकाएका छौँ। एक दुई ठाउँमा गाह्रो छ, तैपनि त्यो गाह्रोलाई पनि हामी सुधारमा ल्याउँछौँ, सक्छौँ भन्ने छौँ हामी।
मार्तडी बजार व्यवस्थितसँगै पूर्ण सरसफाई अभियानमा समेत लागेको नगरपालिकाले बताएको छ। सदरमुकामको शोभा बढाउनका लागि दीर्घकालीन रूपमा योजना बनाइने र स्थानीय सहभागितालाई समावेश गराइने नगरपालिकाको तयारी छ। लक्ष्मीराज पाध्याय, बाजुरा।